दर्शकबिन ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतलाई हिरासतमा राख्ने अनुमति लिन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा लगेको छ। मंगलबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेका उनीहरूलाई हिरासतमा राख्ने अनुमति लिन बुधबार जिल्ला अदालतमा पेश गर्दैछ। त्यसको तयारी स्वरूप बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा लगिएको हो। अब उनीहरूलाई जिल्ला अदालत काठमाडौँमा लगिने प्रहरीले जानकारी दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसरी गर्दा सरकारी कागज गिर्ते गरेको आरोपमा सीआईबीले अनुसन्धान गरेको छ। अनुसन्धानको सिलसिलामा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालयका तत्कालीन कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतम सीआईबीको हिरासतमा रहेका छन्। भ्रष्टाचार विरुद्धको अभियान थप सशक्त रूपमा अगाडि बढ्दछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि घोषणा गरेका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध यो शुद्धिकरण यति मात्रैमा नरोकिने घोषणा गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा, ललिता निवास प्रकरण, मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उनले वर्षौंदेखि डङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृतिहरूको लडाईँ नरोकिने घोषणा गरेका हुन्। दर्शकबिन बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारेसँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको दावी समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भने नक्कली भुटानी शरणार्थी प्रकरण काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्रै प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित गरेको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड हो। यो राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको प्रधानमन्त्रीले बताएका छन्। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरणमा पनि सुरु भएको बताएका हुन्। सांसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु। यो शुद्धिकरण यतिकैमा रोकिनेवाला छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगीहरूमाथि कारवाही सुरु भएको छ। वर्षौंदेखि विकृतिको डङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेकाले मैले महसुस गरेको छु बताएका छन्। र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु उनले बताएका छन्। उनले आफूले सरकार सञ्चालन गरे यता सबैभन्दा ठुलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउनु रहेको जिकिर समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासनका लागि अभियान नै सुरु गरेको उल्लेख गर्दै त्यसमा सदन र आम नेपाली जनताले सरकारलाई अझ धेरै साथ दिनुपर्ने आवश्यकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको नाममा ललिता निवासको 29 रोपनी जग्गा फेला परेको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङको नाममा ललिता निवासको 29 रोपनी जग्गा फेला परेको छ। आज बुधबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्रकार सम्मेलन मार्फत अनुसन्धानको क्रममा यस्तो भेटिएको जानकारी दिएको छ। गुरुङले ललिता निवासको जग्गा आफू र आफ्ना परिवारको नाममा राखेको भेटिएको सीआईबीले जानकारी दिएको छ। उक्त अनुसन्धानले गुरुङ र उनको परिवार साथै भाटभटेनी डेभलपमेन्ट कम्पनी प्रणालीको नाममा 29 रोपनी 15 आना 3 पैसा जग्गा राखेको भेटिएको बताइएको छ। सीआईबीले गुरुङलाई ललिता निवास प्रकरणमा मंगलबार पक्राउ गरेका थिए। उनी सहित थप 4 जना पक्राउ परेका हुन्। उनीहरूलाई हिरासतमै राखी प्रहरीले अनुसन्धान गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता ललिता निवास प्रकरणमा पक्राउ परेका 4 जनालाई म्याद थप्नका लागि अदालत लगिएको छ। भ्रष्टाचारको जालो यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ लगायत यो सरकारले चिरिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले गरेको कामप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुँदैन? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले या शेरबहादुर देउवाले गरेको कार्यकालको सफल भन्न चाहनुहुन्छ या के? यसबारे पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले काठमाडौँका मेयर बालेन्द्र शाहसँग लिखित जवाफ माग गरेको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग लिखित जवाफ माग गरेको छ। अधिवक्ता वर्षकुमारी झाले दिएको निवेदनमा न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले मंगलबार लिखित जवाफ माग गरेको हो। उच्च अदालत पाटनले भारतीय चलचित्र प्रदर्शन नरोक्न आदेश दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै पनि कुनै कानुन र अदालतलाई नमान्ने टिप्पणी समेत गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई दिएको अदालतको आदेश मान्नुपर्छ या पर्दैन, तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवालाई केपी शर्मा ओलीले निशर्त प्रधानमन्त्री बनिदिनुहोस् भनेर शर्त पठाएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका सचिव ढिलाराम आचार्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री भइदिन आग्रह गरिरहेको खुलासा भएको छ। हिजो सोमबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले अहिले एमालेलाई सरकारमा सहभागिताको टटकारो आवश्यकता देखा परेकाले ओलीले निरन्तर प्रचण्ड नेतृत्वको सरकार ढाल्न लागि परिरहेको उनले दावी गरेका छन्। यो चचार जगतमा जति पनि जीवित प्राणीहरू छन् सबैको प्राण कहीँ न कहीँ धरापमा परेकै हुन्छ र हामी मृत्युसँग सङ्घर्ष गरी बाँचिरहेका हुन्छौँ। उनले भने अहिले न्युजहरूको केही विश्लेषण हेर्दाखेरि सबैभन्दा बेसी सरकारमा सहभागिताको टटकारो आवश्यकता नेकपा एमालेलाई परेको छ। निशर्त भए पनि लौ न प्रधानमन्त्री भइदिनु पर्यो भन्ने प्रस्ताव शेरबहादुर देउवा कहाँ पुगेको छ आचार्यले बताएका छन्। एकपटक ओइलाएको काङ्ग्रेसलाई पानी छम्काएर माओवादीले जगाएको उनको दावी रहेको छ। काङ्ग्रेस सभापति देउवाले एमालेबाट पहिला पाएको धोकाबाट शिक्षा लिनुपर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दलकै असन्तुष्टिका बावजुद बजेट पारित गर्ने तीव्र तयारी रहेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टि भए पनि पारित गर्ने गरी तयारी भएको छ। मंगलबार साँझसम्म प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले बजेटको पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई हिप लगाएका छन्। तर सरकारमै सहभागी जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टीले बुधबार बिहान मात्रै बजेट पारित गर्न सघाउने वा नसघाउने भन्ने विषयमा निर्णय लिने जानकारी प्राप्त भएको छ। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बुधबार बिहान 10:30 बजे संसदीय दलको बैठक बोलाइएको र सोही बैठकले बजेटबारे निर्णय लिने बताएका छन्। पाण्डेका अनुसार एकीकृत समाजवादी पार्टी शर्तसहित बजेट गर्ने पक्षमा रहेको छ। बजेट निर्माण प्रक्रियामा सांसदहरूको भूमिकालाई कमजोर बनाएका कारण उत्पन्न असन्तुष्टिलाई सच्याउने प्रतिबद्धता प्रधानमन्त्री र अर्थमन्त्रीले रोस्टमबाट व्यक्त गरेका छन् भने मात्रै बजेट पारित गर्न सघाउने पाण्डेले बताएका छन्। यसपटक बजेट निर्माणको प्रक्रियालाई लिएर गठबन्धनका अन्य दलहरूभित्र पनि असन्तुष्ट चुलिएको छ। यद्यपि बजेटलाई रोक्ने पक्षमा भने उनीहरू नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देश अद्यावधिक निर्वाचनको दिशामा गइसकेको सचिव योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सांसद समेत रहेका एवं सचिव योगेश कुमार भट्टराईले देश अद्यावधिक निर्वाचनको दिशामा गएको बताएका हुन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय ल्याउनुले सरकारको मनसाय स्पष्ट हुने बताएका छन्। सचिव योगेश कुमार भट्टराईले निर्वाचनमाथि अंकुश लगाउने मनसायबाट सरकारले जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालयको मतहतमा राख्न खोजेको समेत आरोप लगाएका छन्। उनले सरकारले दुग्ध विकास बोर्ड, कपास विकास समिति र तथ्याङ्क विभागको कार्यालय खारेज गर्नु पनि षड्यन्त्रपूर्वक भएको दावी गरेका छन्।